अर्को नयाँ भ्लगमा हजुरहरूलाई धेरै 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 स्वागत छ है साथीहरू। म चाहिँ अहिले यहाँ बाहिर लुगा सुकाउन आएको थिएँ हो। लुगा सुगा सुकाएर चाहिँ म भ्लग सुरु गर्दैछु साथीहरू। यस्तै हो मेरो भ्लग चाहिँ, मेरो भ्लग भनेको यस्तै हो। सेरो फेरो यहाँनिर बाख्रालाई अघि खोर सफा गरेर घाँस लगाइदिएको, आज त बिहानै हो। अनि साथीहरू मेरो चाहिँ दिनको सुरु भइसकेको छ। अब चाहिँ मैले बनाउनु पर्ने हुन्छ खाना हो। त्यस्तै हो साथीहरू, सानो बच्चासँग टाढो जान सकिँदैन। यही घरकै, यही घर, यही आँगन, यही भिर, यही मान्छेको भ्लग लिएर आइसकेको छु साथीहरू। हेरेर माया गरिदिनुहोस् होला, अन्तिमसम्म हेरिदिनुहोस् होला है साथीहरू। अब चाहिँ साथीहरू म नुहाइधुवाइ गरेर खाना खानु आँटेको। खाना खाएर हो आइसिडी जान्छु नानी लिएर। नानीहरूलाई चाहिँ अघि नै खुवाइसकेको मैले हो। अन्त चाहिँ साथीहरू यहाँ हेर्नुहोस्, आज चाहिँ मैले खानामा के बनाएँ, चाम्रे खाना हो। धेरै भयो नि त यो खाना नखाएको, यो येल्लो राइस भनौँ न हो। चटनी छ, अचार छ, यहाँ मिट छ हो। अनि म खाँदैछु खाना। अब खाना खाएर नानीलाई लान्छु आइसिडिएस हो। फेरि भरे आएर त्यही बाख्रा चराउने, के के खतरे खुत्रे काम गर्नुपर्ने छ। हुन्छ, म चाहिँ खाना खाएँ साथीहरू। हुन्छ, अहिले भेटौँ। मकैबारी पनि कम्ती ठुलो भइसकेन, अब अलिक दिनमा जाउँला। अहिले भने चाहिँ हामी आइसिडिएस जाँदैछौँ बाबुलाई लिएर, आफ्नो आफ्नो बाबु लिएर जाँदैछौँ है। ए बहिनी पनि जाँदैछ। यो उकालो चाहिँ साह्रो पर्छ हौ हामीलाई निस्किनु नानीसँग। मकैबारी हेर्नुहोस् नि, कसलाई बाई गरेको प्रजाले डोलमाहरू आइपुग्यो।
A few minutes later.
अहिले भने चाहिँ साथीहरू आइसिडिएसबाट आएर अब बाख्रा चराउनु जाने हो। बेबी सुताएँ, अब बाख्रा चराएर के गर्छु देखाउँछु है त। अहिले बाख्रा लगेको चाहिँ म देखाउँदिनँ, एकैचोटि बाँधेको देखाउँछु, अप्ठ्यारो हुन्छ नि त भिडियो गर्नु, त्यही भएर। यसलाई चाहिँ टाढो होइन, यहीँनिरै चराइदिएको घरकै नजिकमा। यहाँ अस्ति चराएको थियो, फेरि पानी पराएर फेरि घाँस आएको छ, त्यो भएर चाहिँ यहीँ बाँधेको। एउटा यहाँ छ हो, एउटा यहाँ छ, यहाँ छ, अर्को यहाँ चर्दैछ साथीहरू बाख्रा चाहिँ हो। अब 2-3 घन्टा यिनीहरूलाई यहीँ चराएर चाहिँ भरे बाँध्नुपर्छ भित्र नजिकमै, नानीसँग हेर्नु पनि सजिलो हुन्छ हो। म चाहिँ बाख्रा चराउँदै नानीलाई खाजा पनि खुवाउँदैछु, बनाना। नानी गोठाला बाख्रा गोठाला दुइटै गरेको साथीहरू। म चाहिँ यहाँ फोन हेर्दैछ। अब चाहिँ सजना काट्नु पऱ्यो। अब चाहिँ साथीहरू म यो सजना काट्नु पऱ्यो। यो हो आज सजनाको सब्जी खाने हो। हेर्नुहोस्, म सजना काट्छु। यहाँ छ दुई आँगा, आधी अस्ति काटेको हो, रहेको चाहिँ अहिले म काट्छु। हेर्दै गर्नुहोस् होला साथीहरू।
यस्तो घाँस काट्नु गएको रहेछ हो, छैन सब्जी पुऱ्याइराखेर फर्केँ म चाहिँ। अब यस्तो स्पिड जानुपर्ने हुन्छ, मैले नानी बाहिर छोडिराखेको छु हो साथीहरू। यसरी कुदेर जानुपर्ने हुन्छ, यसरी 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 भिडियो गर्दै गएको साथीहरू, यस्तै हो। अब गएर चाहिँ म सिमी अलिक केलाउनु पर्ने छ हो। बिउमा किरा लाग्यो कि, बिउमा किरा लाग्यो हो, छान्नुपर्ने छ। अनि चाहिँ म गएको यहाँबाट कुदेको सासै बढ्यो मेरो। हुन्छ अहिले भेटौँ है साथीहरू। अब चाहिँ म सब्जी केलाउँछु साथीहरू। आज चाहिँ यसको सब्जी खाने हो सजनाको। आयो सकिनु नै आँट्यो हो बोटमा, अब एक बोटमा छ, खाइराख्नुपर्छ समयको फल। खै हिजै गएको कि एक कुरो पठाउनु। तल बाख्रा पनि चढ्दैछ, यहीँबाटै देख्दो रहेछ, खिड्कीबाटै देख्दैछ साथीहरू तल बाख्रा कटहरको रुखमा। अब चाहिँ अलिकति बोडाको बिउ छान्छु हो, त्यहाँदेखि चाहिँ बाख्रा साख्रा हुलाएर बोडाको बिउ छान्छु। त्यहाँदेखि चाहिँ बाख्रा हुलाएर चाहिँ बेलुकाको खाना बनाउनु पर्ने हुन्छ मैले साथीहरू। यस्तै छ मेरो चाहिँ भ्लग, हेरिदिनु होला अन्तिमसम्म है साथीहरू। च्याम्पिङ मेरो सधैँको सेतो कप चाहिँ फुटिदियो नि, यति गर्दा जति। अब यसमा चाहिँ तोरी जिरा लगाएर सुप बनाएर खानुपर्छ। सुप खानु साथीहरू। सिमीको बिउ चाहिँ यहाँ माथि छ हो, यहाँ छ यी, यहाँ यो कालो प्लास्टिकमा छान्दै हाल्नुपर्ने छ सिमी। किरा लागेछ कि के अरे त्यो माउ लागेको छ कि, त्यो भएर चाहिँ मैले छान्नुपर्ने हुन्छ। आधी उधी रोप्ने रोप्ने जति चाहिँ राम्रो छानेर चाहिँ राख्नुपर्ने छ साथीहरू। हुन्छ, हेर्दै गर्नुहोस् होला। अब चाहिँ साथीहरू रात पनि पर्यो हो, खाना नानीको पकाएँ र सब्जी पकाएँ। अब चाहिँ गएर बाख्रा साख्रा थुनेर खाना बनाउनु छ। अनि चाहिँ हाम्रो फेरि अर्को सब्जी बनाउनु छ, अघि केलाएको त्यसको सुप बनाउनु छ। अर्को फाल्टो भोटका सब्जी चाहिँ पाक्यो हो। अब चाहिँ म बाख्रालाई लान्छु। यहाँ एउटा छ, पहिला उयो बोकालाई ल्याउनु पर्यो। यो बोका चाहिँ अलिक सन्चो छैन भनेर नि, यो हाम्रो बोका चाहिँ अलिक सन्चो छैन, यसलाई चाहिँ बर्ताको कि के भन्छ साथीहरू, यो चाहिँ अलिक सन्चो छैन, राम्रो चढेन पनि, यो त बिमारी छ अहिले हालैमा चाहिँ है। बदमास अन्त कस्तो चाहिँ हान्ने भएको थियो त, यी थोप्री हेर्नुहोस् यसको, अस्ति कस्तो हान्ने भएको थियो यसले, होइ बदमास भएको थियो नि त। अहिले चाहिँ बिमारी छ। अब एक दुई दिन यसको बदमास हराएको। यसलाई चाहिँ यहाँ बाँधिरहेको थियो, बाँधेन भने पनि यहाँ मकै छ हो, मकैहरू खाइदिन्छ कि। अन्त चाहिँ साथीहरू बाँधेको एकैछिन यहाँ कस्तो खालके भएछ, सुर्काउने बाँधेको थियो। नङ पनि त्यो अघि सजना केलाकोले नङै दुख्यो, निकै छिपी गएछ सजना पनि। म सजनाको सब्जी चाहिँ केलाउनै अरेस लाग्छ, यो वाला चाहिँ केलाउनै अरेस लाग्छ कि यसको सब्जी खानु चाहिँ मिठो हुन्छ। जाउँ तिमीलाई पहिला यहाँ आँगनमा लान्छु अनि मात्रै फाल्टोलाई ल्याउनु पर्छ। आइज आइज बिस्तारै आइज, म बिस्तारै लान्छु नि। अस्ति सानो उठ्थ्यो यो, आमामामा अहिले त आइज इज्जतले लानु पऱ्यो नि। आउनुहोस् ए आइज आइज आमै आमै आइज आइज, बदमासीलाई त बडा ठिक परेको छ। आइज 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 ल आइज ल ल आइज आइज, ठगी बस्छ हौ यो। आइज खोर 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 खोर। मेरो करेलाको बोट त बाख्राले त आज खुब घुरेनमै चराउने भएको। खोर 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 आइज आइज ल खोर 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 खोर। बाख्रालाई घुरेनमा बान्ने भएको साथीहरू, मेरो करेलाको बोट त ढुटो पार्दैछ। खोरमा हालियो साथीहरू, यस्तै हो। अहिले भने चाहिँ बेबी बोकिरहेछु। बेबीलाई टोपी पनि छैन हौ, बेबी पनि बाख्रा खोरमा जाने अरे हो। यहाँ त मेरो बाख्राले त बर्बाद पारेछ नि हौ। हेर्नुहोस् त करेला त यहाँ रोप्थ्यो सबै बेटारेर बर्बाद। मेरो फुल्दै गरेका करेलालाई त बाख्राले त के गरिदिएछ त्यस्तो। यहाँ लौका छ हो, लौका माथि अब चाहिँ यहाँ छानामा आइपुग्छ लौका। कहाँ करेला लगाएको थिएछ, यस्तो दुःख गरेर स्याहारेर कति ठुलो यहाँ माथि भेट्नु आँटेको थियो, करेला पनि झ्याङ्गिँदै थियो। बाख्राले सबै सोहोर सोहोर पारेछ गर्छ। अनि चाहिँ त्यो मिक्सचर चलाउँदाखेरि पनि मेरो छोराले गर्छ त्यो कराएको सुनेर। अनि साथीहरू बाख्रा खोरमा लग्यो भने नि बाख्रा कराएको सुनेर गर्छ मेरो छोराले, बाख्राको एक्टिङ, बाख्रा जस्तै कराउने एक्टिङ गर्छ। भर्खर अब चाहिँ बोल्न सिक्दैछ नि त ताता तुतु। तल डोजर आएर देखाएको हो भाइ। हामी त निचेमा छ। बुबु नुनु लिएर आउनुभएछ साथीहरू। अब चाहिँ रात पर्यो है, पानी पनि सिमसिम छिटाउनु थाल्यो, अलिअलि फटक फटक पानी पर्ने रहेछ। अन्त यो भ्लगलाई यहीँ राख्न चाहन्छु है साथीहरू। फेरि पनि अर्को नयाँ भ्लग लिएर आउने नै छु। त्यति बेलासम्मको लागि बाई बाई सबैजनालाई, गुड नाइट। मेरो युट्युब फ्यामिलीहरू गुड नाइट।